खुसीको पलमा छौँ। हाम्रो यसै वडाका निवासी एकजना भाइ एउटा प्रदेश स्तरीय खेलमा गएर आफ्नो खेल प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसको लागि वडाबाट उहाँलाई एउटा शुभकामना दिने हेतुले हामीले यो सानो एउटा बसाइ गरिरहेका छौँ। लीला म्याडम, भगवती म्याडम र हाम्रो रामेश्वर सर, त्यस्तै गरी यो खेलका टिम कोच मनोज चौधरीज्यू, त्यस्तै गरी यो खेलका रेफ्री हुनुहुन्छ, हाम्रो आइटिएफका रेफ्रीको रूपमा उहाँले सञ्चालन गर्नुहुन्छ आदरणीय सूर्यबहादुर तामाङ र खेल खेल्न जाँदै गर्न लाग्नुभएका हाम्रा भाइ निखिल दराईज्यू। विशेष यो कार्यक्रम चाहिँ बागमती प्रदेशको तेस्रो खेलकुद प्रतियोगिता जुन सञ्चालन हुँदैछ, त्यसमा खैरेनी नगरपालिका वडा नम्बर 2 रामकोला निवासी हाम्रा अत्यन्तै होनहार, होइन, भविष्यका कर्णधार र वर्तमानको पनि एउटा हाम्रो खेल जगतमा उदयमान तारा हाम्रो निखिल दराई भाइ जुन आइटिएफ जुन खेल छ, इन्टरनेसनल ताइक्वान्डो फेडरेसन अन्तर्गत, होइन, उहाँले आफ्नो खेल प्रदर्शन गर्नको लागि भोलिदेखि उद्घाटन हुने, होइन, भोलिदेखि उद्घाटन हुने कार्यक्रम जुन हेटौँडामा त्यो खेल उद्घाटन हुँदैछ, होइन, सो खेलमा भाइले, निखिल दराई भाइले चाहिँ अत्यन्तै आफ्नो कौशलताका साथ आफ्नो खेल प्रदर्शन गरेर हाम्रो नगरपालिका, खैरेनी नगरपालिका, हाम्रो वडा नम्बर 2 कार्यालयको नाम रोशन गर्न, यहाँको अरू खेलाडी साथीहरूलाई पनि एउटा चाहिँ उत्प्रेरणा पैदा गर्न तपाईँले आफ्नो सक्षमता त्यहाँ प्रदर्शन गर्न सक्नुहुनेछ भनेर हामी सम्पूर्ण वडावासीको तर्फबाट भाइ निखिल दराईलाई चाहिँ विजयको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। विजय नै हाम्रो प्रथम लक्ष्य हो। विजय नहुँदै गर्दा पनि खुसी हुने चाहिँ फेरि हाम्रो सधैँको लक्ष्य हो है भन्दै भाइलाई हार्दिक मङ्गलमय शुभकामना यति बेला ज्ञापन गर्दै म हाम्रा तिनजना यहाँ अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई यो, मैले आफैले भनिरहेको छु है, यो गरिदिनको लागि, होइन, म्याडमहरूले टिका लगाइदिनुहोस्, होइन, फुल कसैले फुल दिनुहोस्, यो लगाइदिनुहोस्, त्यसै गरी हामी उहाँहरूलाई स्वागत गर्छौँ है।
सबैको संसार, सबैको आँखाबाट सूचना सञ्चार, खोज पत्रकारिता।
All the best. शुभकामना, ट्रफी लिएर आउनु होला। लिएर फेरि बधाई।
जनको मुटुमा बस्न सफल।
त्यस्तै गरी उहाँलाई प्रेरणा दिने उहाँको टिमको कोच हुनुहुन्छ आदरणीय मनोज चौधरीज्यू, जसले राम्रो कोच गरेर नै उहाँ यो अवस्थामा आउनुभएको छ। त्यस कारणले उहाँलाई पनि हामी सम्मानित गर्छौँ।
Great Television, Great Television.
त्यस्तै गरी यो आइटिएफ खेलमा उहाँले रेफ्रीको काम गरिरहनु भएको छ। यसरी सबै म्यानेजमेन्ट गरिरहनु हुने आदरणीय सूर्य तामाङज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
समाचारमा कुनै धुलो छैन। यथार्थलाई
जिताएर भाइलाई
जिताएर।
जिताएर।
Great TV.